कहाँ आइपुग्यौँ? सो गाइज, अहिले हामी लेकुवा आइपुग्यौँ।
हाम्रो राम भगवान्ले बस्नु भएको छ।
राम भगवान्ले हो, मजाले बस्नु भएको छ यहाँ। अब हामी कतै रोक्नुपर्छ एकछिन।
यहाँ विश्राम गर्छ।
एकछिन हामी आसन ग्रहण गर्छौँ।
साउट आउट टु सर हाम्रो।
हजुर।
नाम अलिक थाहा भएन।
प्रवीण।
प्रवीण सर।
हो, हामी यहाँ छौँ। सो अब हामी लाग्यौँ यहाँबाट। हामी यही होटलमा भर्खर नास्ता खाएको। Let's go. अहिले रातिको 7:30 बज्दैछ अनि हामी जाँदैछौँ भोजपुर। Night ride. So what's up guys, अहिले म प्याउलीमा छु अनि अहिले बिहानको 6 बजिरहेछ, 18 डिग्री सेल्सियस। अनि हामी खासमा मुन्दुङ ट्रेल हिँडेको। अब एकछिनमा हामी यहाँबाट निस्किन्छौँ चिया सिया खाएर अनि बसन्तपुरमा, ए सरी, भोजपुरमा गएर हामी नास्ता खाजा के के खान्छौँ अनि त्यसपछि फेरि अगाडि यात्रा सुरु गर्छौँ। राम्रो आएको छ। हाम्रो ब्याग प्याकिङ हुँदैछ। अब let's go. अब हामी जाने हो मुन्दुङ। यतिकै जाउँ, पर्दैन यतिकै हिँड्यौँ हामी अब। अनि तपाईँहरू यहाँको भ्यू हेर्न सक्नुहुन्छ। अहिले बिहानको हुँदैछ 6:40 अनि हामी रेडी हुँदैछौँ निस्किनको लागि।
साउट आउट टु हाम्रो
Praveen.
Praveen sir from Itahari Secondary School.
Mobile number पनि छोडिदिउँ कि?
98123।
मामा सप्तरी। मामा घर पनि छोडिदिउँ।
मामाको सप्तरी।
अरू केही डिटेल हुन्छ कि?
हिँडेको सप्तरी तर आइपुग्दैछ
ए, म त सप्तरी नै आएको थिएँ त्यो ब्याग लिएर नि। विशाल सरले ब्याग त्यहाँ बाटोमा राख्न लाग्यो।
जिस्केर ए जाउँ न भोजपुर भने है।
म त सप्तरी हिँडेको थिएँ, विशाल सर पनि सप्तरी। हामी त ब्याग नै सप्तरीको लागि प्याक गरेको थियौँ। अनि हिँड्दा हिँड्दै अब हामी मुन्दुङ ट्रेल हिँड्छौँ। अब हामी लाग्यौँ यहाँ पनि लाग्यौँ। ल। उत्रिने? के नुहाउनु हुने? ल, मलाई छोडेर जानुभयो क्या हो? हाम्रो यो ऱ्यान्डम प्लेस हो, प्लेसको नाम कसैलाई थाहा छैन। हो, हिँड्नु माथि माथि। Oh my God. हुन्छ, हुन्छ। ओ। सो मेबी हामी यहाँदेखि ट्रेल सुरु गर्छौँ। अहिले एकछिन पहिला बजार जानुपर्छ।
खाना अनि भर्खर 8 बजे।
यो हामीले इस्टाब्लिस गरेको 9 इयर्स भयो, 9 इयर्स होइन। हामी फर्स्टमा हामी तपाईँको त्यो जुन चाहिँ मान्छे होइन गोरेटो र घोरेटोमा परिणत गऱ्यौँ होइन। त्यसपछि मात्रै हामीले यसलाई चाहिँ तपाईँको एक्सपान्ड गरेर चाहिँ एउटा ट्रेकिङ ट्रेलको रूपमा चाहिँ हामीले अघि सारेको र हामीले तपाईँको 3 वर्षपछि गभर्मेन्टलाई ह्यान्डओभर गरेको। र स्टिल हाम्रो संस्था अन्तर्गतै छ, हामी नै यसको प्रमोट गर्ने संस्थाहरू होइन। एनटिएसएसटिबिसी भन्ने छ। अनि तपाईँको मयु ट्याम्के साल्पा सिलिचुङ पर्यटन प्रवर्धन केन्द्र, अलिकति लामो छ नाम चाहिँ किन।
सिलिचुङसम्म है?
हजुर।
एन्ड चाहिँ सिलिचुङ।
हजुर, हजुर। तपाईँको भोजपुर खण्डको जिरो पोइन्ट, एउटा जिरो पोइन्ट यहाँ हो। अनि तपाईँको अर्को अब जाने बाटो चाहिँ तपाईँको दुई तिन ठाउँबाट जान सकिन्छ। अहिले तपाईँको प्रायः जसो मान्छे खोटाङ र भोजपुरको मान्छेहरूले युज गर्ने भनेको चखेवा भन्ज्याङको बाटो हो। ठ्याक्कै चखेवामा चाहिँ तपाईँको अलिकति हिल साइड पनि पऱ्यो, अलिक जङ्सन भइदियो क्या त्यहाँ। अनि अब यहाँदेखि तपाईँको डाइरेक्ट पिच रोड त्यहाँ पुग्छ। तर हाम्रो अलिकति यो एरिया चाहिँ ओझेलमा परेको छ, किनभनेदेखि यो एरिया अलिकति हामीले प्रमोट गर्न सकिरहेको छैनौँ कि।
जसले चाहिँ हिँड्न सक्दैन उसले चाहिँ हामीलाई रेड बुल इनर्जी ड्रिङ्क खुवाएर बस्छ। अनि त्यो गर्दाखेरि उसले हिँड्नु पनि पऱ्यो कि त खुवाउनु पऱ्यो।
हो।
अब तपाईँहरूलाई अब जान्ने तपाईँहरूले यहाँदेखि मयुसम्मको लागि खासै त्यस्तो प्याक चाहिँदैन, किनकि तपाईँहरूलाई ठाउँ ठाउँमा तपाईँको होमस्टे भनौँ या तपाईँहरूलाई खाना बस्ने व्यवस्था छ। जस्तै अब यहाँबाट तपाईँहरूको
हजुर, हामीसँग यहाँ म्याप छ।
यस, डेफिनेटली, डेफिनेटली।
ए, म्यापबाट एकचोटि एक्सप्लेन गरिदिनुहुन्छ कि भनेर।
ओके, होइन, ठिक छ, म म्याप ल्याउँछु नि त ल।
समय छ भने है।
तपाईँ जस्तो राइट समयमा आउनुभएछ कि उहाँ हाम्रो मुन्दुम ट्रेलको अध्यक्ष उहीँ हुनुहुन्छ कि उहाँ चाहिँ यस्तो त यस्तो कथा छ कि तपाईँको यो स्टार्टिङ गर्दा त हामीसँग त तपाईँको जिरो एमाउन्ट क्या। प्रत्येक व्यक्ति हामी 7 मेम्बर्सले हामीले चाहिँ नसक्ने चाहिँ तपाईँको 50,000 कलेक्सन गरेको। जो अध्यक्ष हुनुहुन्छ उहाँले 2 लाख रुपियाँ कलेक्सन गर्नुभयो क्या। उहाँले चाहिँ उहाँको आफ्नो जुन तपाईँको ड्रिम थियो नि तपाईँको, त्यो ड्रिमलाई चाहिँ उहाँले सक्सेस गर्नुभयो। उहाँले त्यसमा अब कति कति हामीसँग सल्लाह गर्नुभन्दा नै उहाँले चाहिँ पहिला तपाईँको धेरै पटक आफैले अध्ययन गरिसक्नु भएको रहेछ कि, हिँडिसक्नु भएको रहेछ क्या।
धन्यवाद।
त्यही त।
तपाईँको आफैले हिँड्नुभयो, 3 to 4 times उहाँले आफैले त्यो तपाईँको सर्किट पार गर्नुभयो क्या।
हजुर।
अनि उहाँले सबै त्यो फोटो भिडियो गर्दै यो ठाउँमा चाहिँ यसो गर्न सकिन्छ, त्यसपछि मात्रै हामी टिममा उहाँले ल्याउनु भयो कि। त्यति बेला
अलिक सानो।
तपाईँहरू यो चाहिँ आएर अध्ययन गर्नुहुन्छ कि त्यहीँबाट यता आउनु न, तपाईँले हेर्नु छ भने।
ठिकै छ।
ठिकै छ, ठिकै छ। हामी अहिले
साम्पाङ चोकी यहाँ हो होइन।
के लिएर आयो नि त, फेरि खिच्नु पऱ्यो हल्लियो क्या।
मैले अहिले तपाईँलाई जुन चाहिँ कुरा सुरुमा भनेको थिएँ नि, जस्तै अहिले चाहिँ के छ भनेदेखि मान्छेलाई यो ल्याक अफ यो के भन्छ नोटिस, उनीहरूलाई कुनै पनि तपाईँको इन्फर्मेसन छैन नि त अहिले यहाँ है।
आइडियाजहरू होइन।
इन्फर्मेसन नभए मान्छे के गर्छ भने म्याक्सिमम् मान्छे यहाँबाट म हेर्छु वेस्ट बेङ्गालदेखि तपाईँको तराईवासी सबै तराई तपाईँको तराई बेल्टको मान्छे आउँछ कि, अब उनीहरूलाई थाहा हुँदैन। सो सबैजना अल the way तपाईँको यो ट्याम्के डाँडा हो कि उनीहरूको हेडिङ पोइन्ट चाहिँ है, त्यो उनीहरूलाई थाहा।
ए अँ।
अनि त्यो गर्दाखेरि एक त अब उहाँहरूलाई डबल कस्ट हुने होइन, त्यो पनि छ क्या तपाईँको अलिकति नलेज नभएको। त्यसै तपाईँको यहाँबाट हामी हिँडेपछि तपाईँ यहाँबाट हिँड्नुहोस् के गर्नुहुन्छ, यस्तो गयो होइन, सिधै गयो यहाँ पुग्यो होइन। यो त मयौँ, यो हाम्रो एउटा जिरो पोइन्ट जस्तो मयौँ जङ्सन मयौँ डाँडा हो होइन।
जङ्सन होइन,
तपाईँ यसको एल्टिट्युड तपाईँको 3334 समथिङ कति होइन, 3343 समथिङ त्यहाँ छ है।
चारवटा थ्री रहेछ।
त्यो भयो। तर यो पिकमा पुगेपछि हामी यो फेरि यो एरिया जान्छौँ होइन। हाम्रो सबमिट भनेको यहाँ सिलिचुङ है। यो भनेको तपाईँको त्यहाँ आइटिनेरीमा देखाएकै होला होइन। आइटिनेरी यहाँ पनि छ, यो मेरो वालमा पनि राखिरहेको छु मैले, त्यो पनि तपाईँहरूलाई एकदम बेस्ट हुन्छ भने त्यो पनि क्याप्चर गरेर लानु है।
हजुर हजुर।
अनि तपाईँहरू अब यहाँ पुगेपछि त अब हुन त अब अहिले तपाईँको हाम्रो त्यो अप्पर मुन्दुम ट्रेल भन्ने तपाईँको अर्को ट्रेलको म्याप पनि लन्च भइसकेको छ। तपाईँको यहाँबाट हामी तपाईँको माउन्ट एभरेस्ट जाने पनि भइसकेको छ होइन। त्यो यस यहाँबाट अब
माउन्ट एभरेस्ट।
हामी यहाँबाट?
तपाईँको यहाँबाट तपाईँको यो हाम्रो जुन चाहिँ पिक छ यहाँबाट तपाईँको यहाँबाट एभरेस्ट जाने पनि भइसकेको छ क्या तपाईँको त्यो माउन्ट एभरेस्ट।
हो र?
भनेपछि अब अहिले चाहिँ तपाईँको यो मुन्दुम ट्रेल भनेर हामीले गरेका छौँ।
हजुर।
अब तपाईँको यो ग्रेटर मुन्दुम ट्रेल भनेर चाहिँ तपाईँको सप्तकोशीदेखि सगरमाथासम्मको यो चाहिँ लङ, यसलाई हामीले 3 पार्टमा डिभाइड गरेका छौँ क्या। जस्तै लोवर मुन्दुम ट्रेल होइन, अनि Mundum trail, then upper Mundum trail. Upper Mundum trail भने चाहिँ तपाईँको यहाँदेखि माथिल्लो साइड पऱ्यो क्या। अहिले हामी योदेखि यहाँसम्म जति यसलाई मुन्दुम ट्रेल अहिले लोवर भए छैन तत्काल।
यो लोयर भयो हजुरको। अनि अहिले तत्काललाई हामीले बुझ्दाखेरि
मुन्दुम ट्रेल भनेको यो हो। तपाईँहरू यसलाई हामी यसलाई जस्तो मुन्दुम ट्रेल भनेर मात्रै नामाकरण गरिएको छ। लोवर भनेदेखि तपाईँको ट्याम्केदेखि तपाईँको तल बाह्र क्षेत्र पुग्यो, त्यसलाई चाहिँ लोवर भनिँदैछ क्या तपाईँको।
ए।
अब तपाईँहरू त्यही हो, तपाईँ यहाँ पुग्नुहुन्छ अनि यहाँबाट फेरि ब्याक टु मयौँ हाँसपोखरी होइन। तपाईँको यो एउटा one of the best place हो यो।
यो चाहिँ हाम्रो भ्यू मेन
हो, तपाईँहरू यही बाटो नै जाने हो क्या।
त्यहाँ पुग्नुहुन्छ।
हामी सुरु कहाँबाट हुने?
तपाईँ सुरु त यहीँदेखि हुने हो।
सुरु त यहीँ हो।
तपाईँले यहाँबाट सुरुबाट तपाईँले जहाँनिर भेट्ने भनेको चाहिँ तपाईँहरूले अब सकभर यस्तो भयो मुन्दुङ ट्रेल कहाँको होइन, धोत्रे त उहाँ कहाँ पऱ्यो नि, तपाईँहरूले पछि फर्किँदा भेट्नुहुन्छ।
धोत्रे? गुराँस।
Happy birthday to you.
ल ल, केक केक केक।
केकको व्यवस्था गर्ने अब। Happy birthday Vishal sir, यसो विस।
ह्याप्पी बर्थडे कमल। अब के गर्नु, जिन्दगानी यस्तै रहेछ।
घडी दिन आँट्यो क्या?
ए, गिफ्ट।
जन्मेका रहेछ नि त।
समयले कसैलाई नपर्दो रहेछ है।
को जन्मेको भर्खरै?
अब बुढो भइयो, एक वर्ष बुढो भइयो।
हेर्दा हेर्दै बुढो भए।
लाइफ घट्दैछ।
सो ए, जो गल्छ त्यसको तर्फबाट रेड बुल अरे। म त गलिसकेँ। हाम्रो ट्रायल सुरु भइसक्यो, ट्र्याक।
बस्ने ठाउँ आयो केटा।
ल, यो त सुरु होतै खतम हो गया। पहाडतिर तपाईँ बोक्नु दाइ, तराईतिर म बोक्छु ल।
कहाँ घर?
सप्तरी जाँदा।
4 दिन जति चाहिँ मजाले।
4 दिन लाग्छ। सर, गाह्रो भएको छैन नि? ब्याग त भारी भएको छैन?
भारी भएको छ नि।
सो मेरो साथीहरू अहिले मुनि नै हुनुहुन्छ अनि म अलि माथि आइसकेँ। First day of Mundung trek, Mundung trail रमाइलो हुँदैछ। Jesus Christ. म अहिले 5 मिनट रेस्ट गर्छु, किनकि साथीहरूलाई आउन 5 मिनट लाग्छ, त्यसपछि म फेरि इनर्जेटिक हुन्छु। हाम्रो साथीहरू त्यहाँ वेट गर्दै हुनुहुन्छ, रेस्ट, अनि म अलिकति माथि छु।
र घडी पनि त्यस्तो भारी लाउने होइन क्या कमल सर?
हो सर, घडी पनि 2 केजीको फेरि।
लु, क भारी छ लु।
तपाईँको चस्मा पनि 2 केजीको छ ल।
चस्मा चाहिँ भारी छ है।
घडी पनि भारी छ।
मलाई तिमीले हो नि त, त्यो आफू बोकेर आउँदैन अनि मैले खोज्दै लाउँदै हिँड्छ अनि।
के?
चस्मा।
यो तपाईँको ल।
मैले त सरको लाएको भने।
हामी तलबाट के रिसोर्टबाट कति हिँडेको?
जाडो त हुँदैन मलाई।
1 घन्टा भयो, तर डिस्टेन्स कभर गरेको भनेको कति?
1 किलोमिटर।
1 किलोमिटर त होइन।
कहाँ 1 किलोमिटर, 500 मिटर पनि होइन।
400 मिटर धेरै।
400 हो। अब केटाहरू हेर्नु, हेर्नु, यहाँ तौलिया बोकेको छ हजुर। यो मेरो ब्याग होइन फेरि यो।
भित्र दुईवटा बेडसिट पनि छ भित्र फेरि।
यो मेरो ब्याग होइन है फेरि। तिनवटा तिनवटा ह्याङ्की है, एउटा तौलिया, अनि यही मान्छेले फेरि तिनवटा चप्पल, उसको भारी मैले के गर्नु?
चप्पल।
यो त राम्रो भ्लग हुन्छ जस्तो लाग्यो सर।
हो, राम्रै हुन्छ। हामी मान्छे नै खतरा छ मैले।
म नाच्नु कि हो?
हो, नाच्दिनँ त, म पनि नाचिदिन्छु। कसरी स्टेप सिकाउनु न मलाई।
फेरि यो बिल्ला होला क्या यो?
बिल्ला त होइन, स्टेप सिकाउनु न, म डान्स गरिदिइहाल्छु।
सबैजना नाच्नु न। पछाडिबाट आउन, बिहेमा हुन्छ नि यसो केटीहरू आउँछ नि।
ए, यस्तो यस्तो हात दिन्छ होइन, अनि यस्तो यस्तो गर्दै जान्छ।
कस्तो? डाटा छ?
छैन डाटा।
लाइभको लागि किन डाटा चाहियो?
इन्फर्मेसन छ।
तर भ्यू चाहिँ एकदम दामी छ यहाँ भयो भने है।
जस्तो हेर न।
भ्युज त यतातिर।
रिसोर्टबाट हामी कति 400 मिटर माथि छौँ है। इलिभेसन कति उड्यो होला?
भ्युज कति हो?
कति हो यो?
कति हो? 60 त होइन, अघि त्यहाँ 300 लेखिरहेको थियो।
60 मिटर मात्रै हुन्छ। यो इलिभेसन मोटामोटी नि राइजर कतिवटा चढ्यौँ होला? लगभग 200 राइजर चढ्यौँ होइन? 200 राइजर चढ्यौँ। 12 एक एक लगभग 400-500 मिटर हाई आइसक्यौँ हामी।
त्यहाँ मुनि 300 लेखिरहेको थियो।
400 मिटर हाई आइसक्यौँ।
हो र?
हो।
तर भ्यू हेर्नु न।
आमामामा, यो
यता यता।
यता यता, कता कता।
पाले पाले।
Salute salute salute.
Attention.
Guard आइसक्नु भएको छ।
सर, तपाईँको मामा घर यति माथि अलि।
मैले त्यही भन्न लागेको मामालाई त।
ब्याडमिन्टन खेलेको दिनुभयो ब्याडमिन्टन।
के तपाईँ सक्नुहुन्छ त? सो गाइज, हाम्रो मुन्दुङ ट्रायल स्टार्ट भइसकेको छ।
एक्सपेक्टेसन भर्सेस रियालिटी देखिरहेछौँ हामी।
हो, अब अनि हामी यहाँ रेस्ट गर्दैछौँ।
यता त अङ्कित पनि, अङ्कित।
सर त पसिनाले हतपत।
म त पागल भएको छु है, सास बढेर।
यस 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 यस, सबै आउँछ है मलाई।
ब्रिदिङ साउट आउट टु हाम्रो कमल सर, नगरपालिकाको मेयर, ए सरी, सचिव,
उपमहानगरपालिकाको
प्राविधिक हो।
प्राविधिक।
सरी।
ल।
इन्जिनियरहरू ट्र्याकको यसो निरीक्षण पनि गरिराख्नु भएको छ। र अब हामीले हाम्रो गन्तव्यतिर
बिस्तारै हामी यहाँ पिच गर्दैछौँ।
पिच अनि त्यसपछि ट्र्याकको त मजा नै छैन।
फोर लेन।
अब यहाँ होइन, रोपवे हाल्दैछौँ हामी होइन।
बाइकमा ट्र्याक गरे।
अब रोपवे भएपछि के गर्ने, जहाँनिर थाक्यो त्यहीँबाट चढ्ने क्या।
हो।
होइन, केबल कार चाहिन्छ यहाँ त।
रोपवे र केबल कार एउटै हो जस्तो लाग्यो, के हो?
खै अलिअलि फरक छ जस्तो लाग्यो मलाई।
अलिकति झुन्डेर होइन, रोपवेमा त आफै झुन्डिने होइन र।
हो।
रोपवेमा त।
रोपवेमा त माथि जान सकिँदैन होला नि त फेरि।
यता। सो गाइज, अहिले हामी चाहिँ यहाँ जङ्गलको बिचमा छौँ। अब बिस्तारै हामी माथि जानुपर्छ। Let's go man. रमाइलो हुँदैछ, जे होस्। शीतल छ।
यो त देखाउनु न, जे होस् रमाइलै भइरहेछ। यहाँ छ तरकारीहरू, बोडी भिन्डी।
तरकारी, आलु ल्याएर कोही किन्छ होला त। अलिकति बाँदरहरू भएको भए रमाइलो हुन्थ्यो। हामी बाटोमा आइसक्यौँ। अब यतातिर है सर, अब हामी यतातिर हेर्नुपर्छ। रमाइलो हुँदैछ जे होस्। तपाईँले यता घर हेर्न सक्नुहुन्छ, कस्तो मजाको घर के। हामी सानोमा होइन स्कुलमा पढ्दाखेरि यस्तै घर बनाउँथ्यौँ क्या। कम्प्युटरमा पनि यस्तै घर हामी बनाउँथ्यौँ। हाम्रो साथीहरू धेरै अगाडि गइसक्नु भएको छ दुईजना। अब हामी दुईजना आउँदैछौँ बिस्तारै। हामी डाफार्कामा छौँ। कति लाग्छ बुनु? ल, अझै हामी 1 घन्टा हिँड्नुपर्छ। हामी सन्चै छौँ सर,
छ
रमाइलो हुँदैछ नि।
तरकारीहरू ठिकै छ।
ए, तरकारीहरू सेफ राख्नुपर्छ है।
जति लुकायो त्यति झन् नराम्रो हुन्छ है भिडियो।
हो सर, यता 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 नास्ता हुँदैछ त।
त्यहाँ पनि छ होला हौ नास्ता, ल्याउ त।
ओ my God
sir गर्नु भयो, नगरपालिकामा खट्नु भएको छ।
सर, यो बाटो कैलाशमा राम्रो हुन्छ pitch. Oh my God,
त्यहीँ आउनु खान
home delivery छ त, होम डेलिभरी गरिदिउँ त। सो हाम्रो यहाँ अलिकति नास्ता हुँदैछ।
छोटो brake.
Oh my God, Jesus Christ भएछ त।
तर ट्याम्के डाँडा त यस्तो स्लोप पो छ त, यस्तो स्लोप पो छ त, कहाँ त यस्तो जस्तो छ त। अनि
जहाँ स्लोप भन्छ।
मिलेको छ क्या।
होइन त्यहाँबाट
हजुर, मयुबाट तपाईँहरू चिचुङ जानलाई
हामी बलौटेतिर पुग्छौँ कि
एक दिनमा कहाँ पुग्नुहुन्न नि, एक दिनमा चिचुङ मयुबाट।
भोलि बलौटे पुगिन्छ भनेको।
अब यताबाट दिङ्ला हुँदै यता यो पखुवा के भन्छ, यो के भन्छ सालेवा दोभान हुँदै जानुभयो भने चाहिँ तपाईँहरू
त्यो म्यापमा चाहिँ के छ? हाम्रो ठुलो म्याप चाहिँ कोसँग छ?
2 दिनमा सायद पुग्नुहुन्छ होला। यता अलि निकै छ, तर जानु चाहिँ यताबाट रमाइलो छ नि त।
यस्तै बाटो।
यस्तै बाटो हो।
सो यहाँ वर्क इन प्रोग्रेस हुँदैछ।
हाम्रो लगभग लगभग कामहरू समापनकै चरणमा छ। र लगभग हाम्रो यो ट्रेलको कामहरू आउने असारसम्म सकिन्छ जस्तो लाग्छ, किनकि असारमा सम्म बजेट पनि फ्री हुन्छ होइन।
ए हो हो, अब सकिन्छ।
कारणले गर्दा असारको 23 गतेसम्म भुक्तानी दिइसक्नुपर्ने हुन्छ।
हो
त्यो कारणले गर्दा मूल्याङ्कन बनाएर म प्राविधिकको नाताले गरिदिन चाहन्छु।
हो,
ल धन्यवाद।
धन्यवाद। यो खानेकुरा होइन, विशाल सर त खानुभयो।
होइन होला हौ, स्ट्रबेरी हो।
हो, यो चाख्नु त,
ए यो अस्ति खाएको अस्ति
होइन यो
मिठो छ, मिठो छ नि।
गरिदिनु।
गाह्रो भएको छैन सर? भाइको नाम के हो हजुर? ए यहाँ छ पानी, यहाँ कफी कफी।
ओइ कहाँ 300 हो, तिम्रै ज्याकेटलाई 12-13 हजार भने।
होइन, दाइको लागि डिस्काउन्ट होस् न।
अनि त्यो भएर
सो फाइनली हामी बाघखोर आयौँ।
विशालले चाहिँ लास्ट के भन्छ, हामी भरे बेलुका मयम पुगिहाल्छौँ, अनि भोलि ठ्याक्क कमल नै हुन्छ।
अब हामी खाना खानुपर्छ।
अहिले त अङ्कितले नि त हुन्छ। कमल त यहीँ कमल यहीँ हुन्छ, सिलङचोङ हामी पुगिहाल्छौँ।
3 दिन फर्किन्छौँ।
होइन त्यही दिन वर्षकै फर्केर बिचमा बस्ने हौ। आम्मामा गोबा
सर्टकटै रहेछ नि यार त्यो त।
कहाँ जानु लाग्छ?
हामी घुमेर छौँ।
पार्क रहेछ हौ, पार्क हौ विशाल।
ल हामी कहाँ? बाघखोर होइन?
खोर खोरमै त रहेछ ए वरिपरि हेर्नु
खोर कहाँ छ? ए हो,
हेर्नु न साह्रै धेरै भाग्नै सक्दैन त्यत्रो अग्लो चाहिँ।
अहिले बाघले होइन म्याउ भन्छ नि।
कत्रो
बाघको लेन्थ अलिक लामो भयो त।
अघि धेरै नै लामो भएछ त।
त्यो पनि यसको अनि तुरी पनि
हाई जम्प गर्नको लागि रेडी भएको हो क्या। आज कलेज छुट्टी छ, कहाँ कलेज छुट्टी हुन्छ?
हेर न साथी, यो डाँडा हेर कुन कुन कता हो यार।
त्यहाँ तल पनि घर छ।
कमलले त रेकर्डिङ स्ट्यान्डमा पनि गर्दैन।
सो अहिले हामी चाहिँ यहाँ कसको होटलमा अरे? गणेश दाईको होइन?
हामी यहाँ हाम्रै प्यारो गणेश दाईको होटलमा छौँ।
अब हाम्रो खाना पाक्दैछ यहाँभित्र। अनि हामी खाना खाएपछि हामी फेरि हिँड्ने। कहाँसम्म जाने आज?
आज हामी त्यही एक रातेसम्म जान्छौँ। त्यहाँ जान चाहिँ हामीलाई करिब म रोड म्याप हेरिदिन्छु नि त ल, मैले यहाँ सरसँग ल्याएको छु।
एक रातमा एक रात बिताउँछौँ।
त्यो रोड म्यापमा के लेखेको छ भन्दाखेरि नि,
ओ यो ठाउँको नाम खासमा होइन बाघखोर हो, तर यहाँ बाघ फेरि छैन है, नाम मात्रै बाघखोर हो। बाघको दुध पाइन्छ अरे सुनेको थिएँ पहिला। अनि यहाँ हाम्रो विशाल सर, अङ्कित दाई। सो अब हामी गणेश दाईको होटलबाट त्यहाँ माथितिर लाग्यौँ। अब कुन ठाउँमा हामी जाने भनेको? अब
अब हामी एक राते
ए एक रातमा हामी एक रात बस्छौँ, त्यसपछि भोलि दुई रात जान्छौँ, त्यहाँ दुई रात बस्छौँ, त्यसपछि तिन रात जान्छौँ, त्यहाँ तिन रात बस्छौँ, त्यसपछि बस्छौँ, त्यसपछि हामी फर्किन्छौँ है।
बस्न चाहिँ बस्छौँ। को
अहिले हामी चाहिँ एक रातै जाँदैछौँ। अनि यहाँ हाम्रो विशाल सर, अङ्कित दाई, हाम्रो कमल सर। तर नाम चाहिँ कस्तो राखेको एक राते, एक रात बिताउनै हिँड्ने।
त्यही त त्यही त, के दिन्छ कि क्या त्यहाँ?
अनि तपाईँहरू हेर्न सक्नुहुन्छ यो बादल चाहिँ माथि जाँदैछ, एसी, ल एसी चाहिँ माथि जाँदैछ।
एसी हौ।
बाटो त राम्रो रहेछ, जे होस् यतिको बाटो त नराम्रो भयो नि हामी राम्रै भन्नुपर्छ।
होइन मलाई त सिँढी चाहिँ चढ्नु एल्टिट्युड सिँढीले चाहिँ ह्याङ गर्ने।
त्यही त यहाँ लिफ्ट भएको भए कस्तो सजिलो हुन्थ्यो नि कमल सरलाई, हुन्छ सर? यहाँ लिफ्ट हुनु पर्थ्यो नि सिँढीभन्दा।
यहाँ लिफ्ट पनि हुनुपर्थ्यो होइन, अनि त्यसपछि तपाईँको भाटभटेनी पनि हुनुपर्थ्यो यहाँ बिचमा,
हो, एलिभेटर पनि हुनु पर्थ्यो होइन, एलिभेटर पनि सबै हुनु पर्थ्यो।
अनि एस्केलेटर पनि हुनुपर्थ्यो, एलिभेटर पनि हुनुपर्थ्यो। भाटभटेनी भयो भने भइहाल्छ सबै कुरा एकै ठाउँ।
हो
तर माथि जाने होइन नि, बनमानस हो क्या।
ल।
पनि बियर जस्तो
सरकारजी
चेस।
तर होइन बियर है।
रामको च्याउ अनि सीताको च्याउ जनकपुरमा पाइन्छ, यहाँ पाइँदैन।
ए त्यसरी भन्नुभयो नि, रामको च्याउ
के हुन्छ र विशाल सर, जहाँ पनि हामी कतिवटा अर्डर गर्छौँ भन्दा तिनवटा गर्छौँ, आउँछ चारवटा।
चारवटा खाने मान्छेबाट चाहिँ उचालेर होइन
कैदी बनायो एकजना।
खैदी बनायो।
नेक्स्ट राइटमा।
अर्को एकजना पनि खाँदा हुन्छ, दुईजना।
रेडी बनाइसक्नु भएको छ?
ऊ हुँदैछ।